सरकारले सूचीकरण नभएको नाममा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि भोलिका लागि घोषणा गरिएको युवाहरूको सशक्त आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत समर्थन जनाएका छन्। सोमबार हुन लागेको जेएनजी पुस्ताको भ्रष्टाचार विरोधी प्रदर्शनलाई बालेनले पूर्ण समर्थन जनाएका छन्। उनले आफ्नो फेसबुक मार्फत यो र्याली स्वतस्फूर्त र 28 वर्षभन्दा कम उमेरका युवाको रहेको भन्दै यसमा कुनै पनि पार्टी, नेता वा अभियन्ताले आफ्नो स्वार्थ पूरा गर्न नहुने सुझाव दिएका हुन्। आन्दोलनमा बालेन भने उपस्थित हुने छैनन्। शाहले आफू उमेर हदबन्दीका कारण र्यालीमा सहभागी हुन नमिल्ने भए पनि युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न इच्छुक रहेको बताएका छन्। उनले लेखेका छन्, भोलिको र्याली स्पष्ट र स्वतस्फूर्त रूपमा जेएनजीको हो, जसका लागि म पनि अझै बुढो देखिन्छु। मेयर शाहले युवाहरूलाई सम्बोधन गर्दै कस्तो देश देख्न चाहनुहुन्छ भनी प्रश्न पनि गरेका छन्। उनले यो र्यालीमा कुनै पनि राजनीतिक दल, नेता वा कार्यकर्ताले बाठो बन्ने प्रयास नगर्न चेतावनी दिँदै युवाहरूको कुरा बुझ्न जरुरी रहेको र आफ्नो पूर्ण समर्थन रहेको उल्लेख गरेका छन्। जेएनजी पुस्ता भनेको सामान्यतया सन् 1990 को मध्यदेखि 2010 को दशकको सुरुवातसम्म जन्मिएका मानिसहरूको पुस्ता हो। यो पुस्तालाई डिजिटल नेटिभ्स पनि भनिन्छ, किनभने उनीहरू सानो उमेरदेखि नै इन्टरनेट, स्मार्टफोन र डिजिटल प्रविधिको पहुँचमा हुर्केका हुन्छन्।